Hello and नमस्ते, welcome to my vlog. सबैजनाले मेरो च्यानल सब्सक्राइब, लाइक सब्सक्राइब गरिदिनु होला। आज चाहिँ म इमर्जेन्सी रुममा बसिरहेको थिएँ। इमर्जेन्सी हस्पिटल जानुपर्ने भयो नोबेल। अङ्कल बिरामी भएर आउनुभएको छ अरे त्यहाँ, अनि त्यहाँ फलोअपको लागि जानुपर्ने भयो। अनि त्यहाँबाट म चाहिँ इमर्जेन्सी हिँड्न आँटेको। अब के के गर्नुपर्ने छ, आज नै हुन्छ कि हुँदैन, अब त्यहाँ डिस्चार्ज दिन्छ दिँदैन। अस्ति बिरामी भएर ल्याएको थियो, फेरि नानी चाहिँ ड्रेसअप मात्रै के अरे गर्नुपर्ने भएकोले गर्दा जानुपर्ने भयो। त्यही भएर म चाहिँ अब अहिले रुमबाट निस्किन आँटेको। तपाईँहरूलाई म के के गर्नुपर्ने छ भनेर म देखाउने छु। म चाहिँ अहिले यहाँ रुमबाट बाहिर निस्किसकेको छु, यहाँ रुमबाट हेरिसकेको छु। अब चाहिँ छिटो छिटो गरेर जानुपर्ने हुन्छ। छिटो बोलाउनु भनेको छ अरे त्यहाँ हस्पिटलमा डक्टरले। त्यही भएर म चाहिँ एकदम छिटो छिटो गरेर जाँदैछु। अब अगाडि बसमा चढेर गइहाल्ने हो। म चाहिँ अगाडि निस्किसकेको छु यहाँबाट। म चाहिँ अहिले अगाडि यहाँ हाइवेमा भित्री बाटो हिँड्दैछु, सबै कच्ची बाटो, छिटो निस्किनका लागि चाहिँ। म चाहिँ अहिले घाम पनि लागिरहेछ मजाले नै, गर्मी भइरहेछ। यहाँ त्यस्तो गर्मी छ, इटहरीमा झन् कस्तो गर्मी होला देख्न सक्नुहुन्छ। यहाँ इटहरीमै यस्तो गर्मी छ, झन् विराटनगरमा झन् कस्तो गर्मी होला। गर्मी घामले पोलेर मारिसक्यो, छाता नि बोकिनँ। म चाहिँ अहिले यहाँ छिटो छिटो गरेर हिँड्दैछु अगाडि बस लागि। बस म चाहिँ अहिले यहाँ बस पर्खिरहेको छु। बस आउँदैछ उँभोबाट, अनि बसमा चढेर जानुपर्ने हुन्छ। बस चाहिँ आउँदैछ माथिबाट। तपाईँहरूलाई म नोबेलको लोकेसन पनि देखाउने छु। सबजनाले हेरेर च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नु होला। बस चाहिँ आइसकेको छ। अब म चाहिँ सगरमाथा बसमा चढेर जानु। म चाहिँ अहिले नोबेलमा आइसकेको छु। अब चाहिँ यहाँ अङ्कललाई फोन गर्नुपर्ने हुन्छ, गेट पासको लागि अङ्कललाई फोन गर्नुपर्ने हुन्छ। अब चाहिँ म यहाँ भित्र छिरिसकेको छु। यहाँ चाहिँ जुत्ता खोलेर राख्नुपर्ने हुन्छ। मेरो जुत्ता बेगर जुत्ता लाएर छिर्न पाइँदो रहेछ। म चाहिँ छिरिसकेँ। म चाहिँ यहाँ म त जुत्ता लगाइरहेको छु। म चाहिँ अहिले यहाँ हस्पिटलभित्र आइसकेको छु। यहाँ चाहिँ अङ्कल अहिले यहाँ लुगा चेन्ज गर्न जानुभएको छ। अब चाहिँ यहाँ ड्रेसिङ गर्ने, सफाइ गर्नुपर्ने, अस्ति नै गरेको थियो अपरेसन चाहिँ, अहिले फेरि एकचोटि चेकअप गर्नुपर्ने भएकोले गर्दाखेरि चाहिँ आउनुभएको रहेछ। अङ्कल चाहिँ उहाँ भित्र लुगा चेन्ज गर्दै हुन्छ। अब चाहिँ यहाँ बसिरहेको छु। अङ्कल अहिले अङ्कल चाहिँ भित्र अपरेसन गर्न जानुभएको छ। म चाहिँ बाहिर बसिरहेको छु। अब के गर्नु त? अहिले चाहिँ हामी यसबाट निस्किसकेका छौँ। अब चाहिँ दबाईको लागि जानुपर्ने छ। अङ्कल चाहिँ म चाहिँ यहाँ पूर्जा स्क्यान गर्नका लागि जाँदैछु त्यो कोठामा।
हामी चाहिँ अहिले हस्पिटलबाट निस्किसकेका छौँ। अब चाहिँ बसमा चढेर इटहरी जानुपर्ने हुन्छ। बस पनि यहाँ लागिरहेको छ। अहिले चाहिँ हामी हस्पिटलबाट फर्किसकेका छौँ। अब चाहिँ हामी रुम जाँदैछौँ। अहिले चाहिँ म रुममा आइसकेको छु। अङ्कललाई पनि लिएर, दबाई सबाई लिएर रुममा आइसकेको छु। अब खानासाना बनाएर खानुपर्ने हुन्छ। एन्ड बाई बाई, आजको भ्लग यहीँ हुन्छ। Bye bye.